हिजो यति बेला मेनुकाको प्रतीक्षा रहेको थियो। सबैजना मेची पुलमा भेला हुँदै हुनुहुन्थ्यो, जम्मा हुँदै हुनुहुन्थ्यो र त्यही बेला जनप्रतिनिधिहरूसँग हामीले कुरा गरेका थियौँ। आज हामी त्यो समावेश गर्दैछौँ।
स्वागतका लागि यति बेला मेचीपुरमा हुनुहुन्छ, कतिको हर्षित कतिको खुसी हुनुहुन्छ के बताइदिनु।
मेनुका बहिनी हाम्रो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 बडाबारी निवासी बहिनी, हामीले चेलीले हाम्रो गाउँको मात्रै होइन, अहिले हाम्रो देश नेपालको नाम संसारभरि एउटा पहिचानको भएको छ। नेपाली चेली एउटा आफू दृष्टिविहीन भएर पनि एउटा विश्वमा इन्डियन आइडल जस्तो चर्चित एउटा आइडलमा चाहिँ यसलाई सफल मान्नुपर्छ। हामीले टप 10 भित्र सफल भएर बिदा भएर अहिले चाहिँ नेपाल आउँदैछिन्। त्यसको लागि हामी स्वागत गर्न हामी माननीय गाउँपालिका उपाध्यक्ष, वार्ड अध्यक्ष सहित हामी सबैजना यहाँ चाहिँ उनलाई थप हौसला र ऊर्जा मिलोस् र थप उनको जीवनमा उन्नति प्रगति होस् र हाम्रो ठाउँलाई अझै उनलाई माथिसम्म लानको लागि नेपाली चेलीले जुन अहिले आफू दृष्टिविहीन भएर पनि जुन खालको अहिले आफ्नो नाम संसारभरि चिनाउन सफल भएकी छिन्, अन्य अपाङ्गता अथवा अन्य दृष्टिविहीनहरूलाई पनि र नेपाली समाजलाई पनि एउटा अपाङ्गता भएका व्यक्तित्वहरूलाई हेर्ने नजरियामा पनि ठुलो एउटा परिवर्तन ल्याएकी छिन्। यस मानेमा उनलाई हामी स्वागत र सम्मान गर्न यो नेपालको बोर्डरमा हामी आइपुगिसकेका छौँ। धन्यवाद।
एउटा राष्ट्रको गहना अनि नेपाली चेली आज त्यो ठाउँमा पुगिरहँदाखेरि टप 10बाट 8मा गएर बाहिर रहँदाखेरि हामी के दुखित छौँ, तर यिनले नेपाल सँगसँगै हाम्रो गाउँलाई चिनाएका छन्। तपाईँ एउटा वडा अध्यक्ष भएको हिसाबले के भन्नुहुन्छ?
होइन, सबैभन्दा भाग्यमानी ठान्छु म, मेरै वाडाको चेली हो उहाँ, हल्दीबारी वार्ड नम्बर 4 को। र आज उहाँलाई भव्य र सभ्य स्वागत गर्ने हामी उपाध्यक्ष लगायत हाम्रो प्रदेश सदस्यज्यू लगायत माननीयज्यू लगायत सबै हामी 4 नम्बर वार्डका आएको छौँ। र यहाँ सँगसँगै उहाँको अरू पनि कार्यक्रम भएकोले गर्दाखेरि हामीले हल्दीबारी गाउँपालिकामा पनि उहाँलाई भव्य स्वागतको तयारीमा छौँ र उहाँलाई सम्मान स्वरूप हाम्रो गाउँपालिकाले चाहिँ थोरै नगद र सम्मान गर्ने भनेर पनि छुट्याएको छौँ। र हल्दीबारीको मात्रै सान नभएर यो देशको र इन्डिया जस्तो 150 चाहिँ अरब भनौँ न, 1 अरब जनसङ्ख्या, 1.5 अरब जनसङ्ख्या भएको ठाउँमा चाहिँ टप 8मा पुग्नु भनेको त त्यो त कसैले चान्चुने मान्छेले कल्पना नगरे पनि हुन्छ। र उहाँ दृष्टिविहीन हुँदा हुँदै पनि चाहिँ तपाईँको चाहिँ टप 8मा पुगेर चाहिँ बाहिरिनु भयो र यो ठुलो प्रगति हो उहाँको। र उहाँको चाहिँ अब भविष्य उज्जवल होस् भन्न चाहन्छु। र उहाँलाई एउटा खुसीको कुरा के छ भने एउटा त्यहाँको आइडलले एउटा चस्मा जुन चाहिँ स्पर्श गर्ने खालको चस्मा, देख्ने खालको चस्मा दिए भन्ने कुरा पनि आएको छ। र अब आउने दिनहरूमा उहाँको भविष्यको उज्जवल कामना गर्दै उहाँलाई भव्य र सभ्य स्वागत गर्न हामी यहाँ चाहिँ यो नेपाल र चाहिँ भारतको बोर्डरमा आएको छौँ।
हिजो नेपाल आइडलमा पनि भिडेर टप 10बाट बाहिरिएकी चेली होइन, आज त्यहाँ पुगिरहँदाखेरि टप 10बाट 8मा जाने क्रममा बाहिरिएकी छिन् होइन। अब यिनलाई राष्ट्रले कसरी संरक्षण गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यसको जस्तो नेपाल जस्तो देशलाई चाहिँ उहाँले विश्वमा चिनाउनु भएको छ। जस्तो कि मेनुका पौड्याल भनेको एउटा चाहिँ नेपालकै गहना हुन्, हल्दीबारी 4को चाहिँ मात्रै नभएर, हल्दीबारी गाउँपालिका मात्रै नभएर चाहिँ देशकै गहना हुन्। यसलाई सरकारले चाहिँ सङ्घीय सरकारहरूले, प्रदेश सरकारहरूले चाहिँ तपाईँलाई उहाँको भविष्यको लागि के हेर्नुपर्छ, जस्तो उहाँलाई नेपाल आइडलले चिन्नु नसकेको हो जस्तो लाग्छ मलाई। जस्तो इन्डियन आइडलले उहाँलाई धेरै गरेको, तर भोटिङको कारणले गर्दा मात्रै उहाँले चाहिँ नेपाली भएकोले गर्दा मात्रै हाल्नुभयो। तर स्वरको धनी धेरै चाहिँ त्यहाँका वरिष्ठ वरिष्ठ उहाँले उहाँको भुण्डाहरू टिप्नु भएको छ, जुन वरिष्ठ कलाकारहरूले उहाँको तारिफ गर्नुभएको छ, जुन चाहिँ उहाँ विश्वमा चर्चित कलाकारहरू गायककारहरूले पनि उहाँको चाहिँ तारिफ गर्नुभएको छ। एउटा प्रतिभा उहाँको चेली हो, उहाँको प्रतिभालाई हाम्रो नेपाल सरकारले पनि केही गर्नुपर्छ भन्ने म चाहन्छु।
आज मेनुका बहिनी नेपाल फर्किँदैछिन्, टप 10बाट टप 8मा जाने क्रममा बाहिरिएर तपाईँहरू कतिको खुसी हुनुहुन्छ र कतिको दुखित हुनुहुन्छ?
हामी दुखी छैनौँ, किनभने मेनुका बहिनी नेपाली हाम्रो एउटा वर्गको बहिनी र हाम्रो चेली चाहिँ अब इन्डियामा एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ जहाँनिर चाहिँ सङ्गीतलाई एकदमै बडो महत्त्व साथ अगाडि बढाइन्छ भने त्यस्तो ठाउँमा गएर एउटा चाहिँ नेपालभन्दा कति ठुलो राष्ट्र भारतमा गएर भारतीय मूलका सङ्गीत कर्मीहरूसँग प्रतिस्पर्धा गरेर यो स्तरसम्म पुग्नु चाहिँ एउटा हाम्रो लागि उपलब्धिजनक कुरा हो र हर्षको कुरा हो। र अब उनले चाहिँ अब यो प्रक्रियाको कारणले गर्दा विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ इन्डियन आइडलको विनरसम्म हुन नसके तापनि चाहिँ एउटा वास्तवमा उनी चाहिँ एउटा हाम्रो लागि टाइटल हो, किनभने उनले अगाडि नै केही अवार्डहरू जस्तो गोल्डन माइक अवार्डहरू, बेस्ट अफ the अवार्डहरू चाहिँ उनले पाएकोले गर्दाखेरि चाहिँ उनी हाम्रो लागि चाहिँ इन्डियन आइडलै हो र हामी यो कारणले खुसी छौँ कि हामीप्रति हेर्ने दृष्टिकोणमा समाजको सकारात्मक सोचाइ छ, दृष्टिविहीनहरूप्रति हेर्ने चाहिँ एउटा दृष्टिकोणमा परिवर्तन आएको छ। यो कारणले गर्दाखेरि मेनुका हाम्रो लागि प्रेरणाको स्रोत पनि हो र हामी एकदमै हर्षित छौँ।
कतिको अपेक्षा गर्नुभएको थियो उनी विजय हुन्छन् भन्ने कुरामा?
अब विजय हुन्छन् भन्ने कुरामा चाहिँ अब पूर्ण रूपमा हामी विश्वस्त थियौँ, किनभने अब एउटा उनको सामाजिक सञ्जाल प्रतिको एउटा क्रेज अनि तपाईँको चाहिँ एउटा विभिन्न मान्छेहरूले उनलाई जति चाहिँ दर्शक आम इन्डियामा चाहिँ एउटा जुन खालको फलोवर्सहरू उनको फलो गर्ने, उनलाई फलो गर्ने फलोवर्सहरू थिए, त्यसले गर्दा चाहिँ उनीले जित्छिन् अथवा विजय हासिल गर्छिन् भन्ने कुरामा हामी विश्वस्त थियौँ। यद्यपि अब आदर्श र व्यवहार भन्ने कुरा चाहिँ अलिकति फरकै पर्दो रहेछ होइन। फलो गर्ने मान्छेले फलो गरे, तर अब भोटै सायद अलिकति कम्ती भएकोले गर्दाखेरि त्यो कुराहरू भएनन् होला। अब अर्को कुरो चाहिँ के पनि भयो भन्दाखेरि अब नेपालबाट भोट गर्न नपाइने, अब इन्डियाबाट मात्रै भोट गर्नु पर्दाखेरि चाहिँ केही मात्रामा अब नेपाली मूलको भनेपछि अलिकति थोरै मान्छेमा चाहिँ आफ्नो एउटा देशप्रतिको प्रेम भाव सृजित हुनु त्यो स्वाभाविक कुरा पनि हो। त्यसले गर्दाखेरि हामी हर्षित नै छौँ। मेनुका त्यहाँसम्म पुग्न सक्नु नै हाम्रो लागि सौभाग्यको कुरो हो।
अन्तमा यो समाजले तपाईँलाई जुन रूपमा केही व्यक्तिले नकारात्मक दृष्टिकोणमा हेर्ने गर्दछन् त्यसलाई मेनुका बहिनीले कसरी चिर्ने सम्भावना देखिन्छ?
अब मेनुका एउटा चाहिँ हाम्रो आइडल हो। मेनुकाले चाहिँ विभिन्न मुभमेन्टहरू अन्तर्गत विभिन्न अभिव्यक्तिहरूबाट चाहिँ समाजलाई चाहिँ एउटा सङ्गीत प्लस चाहिँ अब हाम्रा प्रेरक व्यक्तित्वहरूले चाहिँ अलिकति केही कुराहरू गाइड गर्न सक्यो भने चाहिँ समाज केही न केही परिवर्तन हुन्छ। र मेनुकासँग हामी पहिलेदेखि भिजिआएको छौँ र हाम्रो जीवनशैली चाहिँ जतिसुकै जे भए पनि मेनुकाको जीवनशैली र हाम्रो जीवनशैली एकै प्रकारको भएकोले गर्दाखेरि उनले भोगेका चाहिँ कठिनाइहरू र हामीले भोगेका कठिनाइहरू एकै प्रकारले भएको कारणले गर्दा मेनुकाले जुन परिवर्तन ल्याउन खोजेको छ त्यो समग्र दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा आम परिवर्तन हुनेछ र उनले समाज परिवर्तन, हामीप्रतिको सोचाइमा परिवर्तन ल्याउनका लागि उनले हर मजदुर प्रयत्न गरिरहेकै छिन्। उनको अभिव्यक्तिहरू पनि तपाईँहरूले हेर्नुभयो होला। उनले ड्राइभ गर्छु गाडी, तर ड्राइभ गर्ने चाहना छ, तर चाहिँ अब इमेजिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ जुन उनले आइडलमा गरेकी छिन् त्यो चाहिँ एउटा हाम्रो लागि प्रेरणादायक नै प्रसङ्ग हो। र त्यो गर्दा त्यस्ता त्यस्ता प्रसङ्गहरूले गर्दा पनि समाजमा चाहिँ एउटा सकारात्मक चाहिँ प्रभाव पर्न सकेको छ र यसले आगामी दिनहरूमा अझ सकारात्मक बाटा र पाटाहरूमा अवलम्बन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद।
दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ मेनुका पौड्याल मेची पुलबाट चाहिँ आउँदैछिन्।
भारतसम्म गाडी लानलाई चाहिँ अलिकति केही प्रक्रियाको पुरा गर्नु भएको हुनाले मिलाएर गरौँ कि अब यो ग्यादरिङ पनि नगरौँ, बिस्तारै एकछिन रोकिहाल्नु, रोकाउन मिलिहाल्छ।
हामी देखिरहेका छौँ गाडीमा चाहिँ उहाँलाई ल्याउने कार्य भइरहेको छ। स्वागत गर्ने कार्य पनि अबको क्रममा हुनेछ।
पहिले घर परिवारबाट गरौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी मेची पुलबाट उहाँलाई स्वागत गर्नको लागि एकदम मानिसहरू चाहिँ
बाहिर निकालेर गरौँ न, बाहिर निकालेर गरौँ न, बाहिर निकालेर।
स्थानीय जनप्रतिनिधिसँगको कुराकानी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो मेनुकाको स्वागत कस्तो लाग्यो कमेन्ट गर्नुहोला।